आज तपाईँको देखिएका युरोपियन र अमेरिकन भनेर चाहिँ के अरे देशहरू हामी भन्छौँ, ती देशहरू जब हाम्रो नेपाल प्रोस्पेरस भएको बेलामा पत्तै लागेको थिएन। हामी चाहिँ अहिलेसम्म यस्तो अवस्थामा छौँ, भात खानु पाइएन भने झगडा गर्नुपर्ने, लुगा लाउनु पाइएन भने झगडा गर्नुपर्ने, सिटामोल पाइएन भने झगडा गर्नुपर्ने, होइन? के भएर यस्तो भयो त भन्दाखेरि हामीले जहिले पनि दुई चारवटा कारण छ। एउटा कारण छ तपाईँको चाहिँ नि विदेशी शक्तिलाई पोसाएर हामीले काम गर्नुपर्ने, हामी पपेट हुनुपर्ने। अर्को कुरा तपाईँको के छ भन्दाखेरि भिजनै नभएको मान्छेलाई नेता मानिदिनु पर्ने, होइन? इकोनोमिक रिफर्म कसरी गर्ने त भन्ने बारेमा थाहा छैन, होइन? विदेशबाट ऋण ल्याउने, बाटो बनाउने, त्यही हो भिजन भन्छ, ताली बजाउँछ भन्छ। अनि यस्तो हावातालमा हिँडेको कारणले गर्दाखेरि देशमा किन भयो? त्यसले गर्दाखेरि politics is not popularity, politics is all about vision, होइन? कसरी हामी सोसल रिफर्म गर्छौँ, कसरी इकोनोमिक रिफर्म गर्छौँ, होइन? विदेशीको डिजाइनमा हिँड्नु हुँदैन। यो भूमि हाम्रो हो, हामीले नै गर्नुपर्छ यो भूमिमाथिको निर्णय। हरेक खालका राजनीतिक, सामाजिक, आर्थिक, होइन, हरेक खालका निर्णय हामी आफैले गर्नुपर्छ। कोही कसैको चाहिँ नि खेल्ने मैदान यो त हुनु हुँदैन। सरकार विदेशीको कठपुतली भयो, त्यसले गर्दाखेरि न यो देशमा विकास भयो, न उत्पादन भयो, न युवाले रोजगारी पाए, होइन? समेत तपाईँको जसले जे गर्दा पनि हुने भन्ने खालको चाहिँ नि त्यो स्थिति भएको कारणले युवाको फ्रस्ट्रेसन चाहिँ त्यो आन्दोलन मार्फत व्यक्त भएको हो। अब फेरि आगामी दिनमा पनि त्यस्तै त्यस्तै किसिमको हुने हो भनेदेखि चाहिँ फेरि तपाईँको चाहिँ युवा झन् धेरै निराश हुन्छन् होला भन्छु म चाहिँ, होइन? त्यस्तो नहोस्, म त्यही चाहन्छु, सबैको राम्रो होस्, यो देश त एकदम राम्रो होस् भन्ने चाहना राख्ने मान्छे हो म, त्यसले गर्दा राम्रो होस्। देशको यस्तो विषम परिस्थितिमा आफूलाई मैले बाँधेर, होइन, आफ्नो चाहिँ नि मस्त निदाएर म बस्न सकिनँ। त्यसले गर्दाखेरि मैले केही रोल खेल्न सकेँ भने राम्रो हुन्छ भन्ने किसिमले, होइन, एउटा जिम्मेवारी बोधका साथ यस्तो विषम परिस्थितिमा म आएको हो। आफ्नो देशमा परेको सङ्कटलाई टुलु टुलु पर बसेर, होइन, धेरै टाढो, धेरै तपाईँको 500-600 किलोमिटर परबाट दूरबिनले हेर्दै बस्न सकिनँ। त्यसले गर्दाखेरि तमाम युवाहरूको भोइसलाई रिप्रेजेन्ट गर्नलाई म आएको हो खासमा चाहिँ। यो चिज हो। अब यसमा चाहिँ को के गर्न आयो, यसलाई चाहिँ पद चाहियो भनेर पनि मलाई चाहिँ नि धेरैले गाली गर्ने पनि देख्दैछु मैले, त्यहाँ कमेन्ट्समा हेर्छु, होइन? हाम्रो देश बचोस् भन्ने हो, हाम्रो देशको सार्वभौमिकतामा आँच नआओस्, होइन? भोलि विदेशीको तपाईँको चाहिँ नि खेल्ने मैदान नहोस् यहाँ, हामी नेपालीको यो नेपाल, नेपाल रहिरहनुपर्छ भन्ने कुरामा म छु। र अब बेटर कुराहरू होस् भन्ने चाहिँ चाहना राख्छु, त्यसको लागि चाहिँ अब म आएको हो। एउटा लिडर हुँ भने यतिखेर म लुकेर बस्नु हुँदैन भनेर आएको हो। म चाहिँ त्यही भएर चाहिँ म लिड गर्छु भनेरै आएको हो त हो। तर अब मैले मात्रै भनेर हुने रहेछ त, होइन, नहुने रहेछ। तर विषम परिस्थितिमा लुकेर बस्ने मान्छे चाहिँ म होइन। यति चाहिँ मैले नेसनलाई, होइन, प्रत्येक नेपालीलाई मैले चाहिँ नि जानकारी गराउन चाहन्छु। भिजन बिनाको मान्छे पोलिटिक्समा आएको कारणले, उसलाई नेता भन्नु परेको कारणले देशको यो गति भएको होइन हाम्रो।
चुनावको बेला त भन्छ नि, जितेपछि तास खेल्दै बस्छ, मैले अघि भनिहालेँ। सदनमा पठायो, सांसदहरू त सुति राखेको हुन्छ, उफ, उफ गरेर। तपाईँहरूलाई वचन दिन्छु, माटोको कसम, आत्मसाक्षी राखेर भन्छु, हाम्रो सांसदहरू सुत्यो भने त्यति नै खेर त्यसको पद तपाईँको चाहिँ निलम्बन गरेर साधारण सदस्य नरहने गरी खारेज गरिदिन्छु म। सुतेर हुन्छ हामी? हाँ? त्यो सदनभित्र नेपाली जनताले तपाईँको पठाएको सांसदहरू सुतेर हुन्छ? श्रम संस्कृतिको कोही सांसद भोलिको दिनमा सुत्ने छैन। यदि सुतेको भेट्टाइयो भने मैले तपाईँलाई वचन दिएँ, सार्वजनिक रूपमा बोलेको कुरा होइन, म झुटो बोल्ने मान्छे होइन, फेरि रुखो चाहिँ रुखो बोल्छु, तपाईँलाई मन परोस् मन नपरोस् साँचो कुरा बोल्छु म, है। त्यसको भोलिपल्ट 24 घन्टाभित्र तपाईँको चाहिँ पद खारेज गरेर एउटा साधारण सदस्य पनि नरहन गरी पार्टीबाट निष्कासन गरिदिन्छु म, है। अरू जस्तो होइन, अनुशासित छौँ हामी, मर्यादित छौँ हामी, हामी सुशासनको पक्षमा प्रष्ट छौँ, हामी खरो बोल्छौँ, दह्रो बोल्छौँ, खुट्टा कमाउँदैनौँ, है। भएको कुरालाई भएकै कुरा भन्छौँ। यो नेपालको झन्डा हो कि कुन देशको झन्डा हो? यसलाई तँलाई म यति लाख दिन्छु, यति करोड दिन्छु, यति अर्ब दिन्छु, यति खर्ब दिन्छु, यो चाहिँ अर्कै देशको झन्डा भन है भन्यो भने म भन्नेवाला छैन, भन्दिनँ म। तपाईँहरू यो सारा मान्छे उठेर यसलाई चाहिँ अरू देशकै झन्डा भन्छस् कि तँलाई मार्छु भनेर भन्नुहोस्, म पछि हटेँ भने एक इन्च पछि हट्दिनँ, नेपालकै झन्डा हो भन्छु मैले। त्यस्तो नेतृत्व नेपाललाई चाहिन्छ कि चाहिँदैन? साँचो बोल्नु पनि नसक्ने मान्छे नेता हुन्छ है? हाम्रो नेताहरू कस्तो छ, आज एउटा कुरा यहाँ गरिरहेको छ, तपाईँको छैन इलाम बजार पुगेपछि अर्को कुरा गर्छ। यहाँ चाहिँ नेम्बाङ, विनोद नेम्बाङ त साह्रै राम्रो भन्छ, विनोद नेम्बाङको छेउमा चाहिँ पर गएपछि चाहिँ इलाममा गएपछि चाहिँ विनोद नेम्बाङ त फटा हो भन्छ, फेरि त्यही मुख छ। छक्क पर्छु, छेपारोले त हारै खायो हाम्रो देशको नेताहरूसँग। ए बाबा, म छेपारो भनेको त रङ फेर्ने भनेको त म भन्दा धेरै रङ फेर्ने रहेछ यो छेपारोहरूको तपाईँको चाहिँ नेताहरू भएको देश भनेर छेपारो पनि रिसाउँदै गरेको अस्ति देखेको थिएँ सपनामा मैले। हामी झुटो बोल्दैनौँ, रुखो बोल्छौँ हामी, तर झुटो बोल्दैनौँ है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले झुटो बोल्ने मान्छेलाई होइन, साँचो बोल्ने मान्छेलाई, सही सत्य बोल्ने मान्छेलाई यसपालि भोट दिनुपर्छ। यहाँहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, थुप्रै छन् कुराहरू। अब हामी साँचो व्यवहार गर्छौँ, राम्रो काम गर्छौँ भनेर भनिरहेका छौँ। काम त सबैले गर्छु भन्छ, फेरि के फरक भएर त? हर्क साम्पाङ र अरूमा के फरक भयो, विनोद नेम्बाङ र अरूमा के फरक भयो? भोलि फेरि अर्को आउँछ, अर्कोले पनि तपाईँको यहाँनिर होइन उफ्री उफ्री भाषण गर्छ नै पक्कै पनि होइन। तपाईँहरू नै सायद आउनुहुन्छ होला अथवा अरू मान्छे आउँछ, यस्तै यस्तै भिड भइरहेको हुन्छ। तर यति कुरा याद गर्नुहोस्, श्रम संस्कृति भनेको काम गर्ने मान्छेहरूको, श्रमदाताहरूको पार्टी हो। यो पार्टीमा नेता हुँदैन, म नेता होइन, मलाई नेता नभन्नु। यो देश बनाउनका लागि कसै नेता बन्न धेरै आवश्यक छैन। यो देश बिग्रेको भनेकै धेरै नेता भएर हो, हो कि भन्नु त? यो चिया पसलमा हेर्नुपर्छ 5जना नेता, त्यो पल्लो पसलमा हेर्नु 5जना नेता, चिया पसलै पछि नेता है, 15-20 कप चिया खाएको छ, चुरोट खाएको छ। देश त यस्तो बनाउनु पर्ने, देश त त्यस्तो बनाउनु पर्ने, देश त यस्तो चाहिँ बनाउनु पर्ने, यो चाहिँ सिद्धान्त ठिक छ, त्यो चाहिँ सिद्धान्त ठिक छ भन्दै बसिरहेको छ। आफ्नै अगाडि चाहिँ नि होइन झरिराखेको होइन तपाईँको चाहिँ नि प्लास्टिकको बोतल टिप्दैन, घर जान्छ है, बुढीलाई हकारेर भात खान्छ, ओइ है छिटो गर भनेर भात खान्छ, हातमै तपाईँ थालमै हात चुटेर जान्छ, फेरि गफ गर्छ, फेरि खुट्टा यस्तो यस्तो हुनुपर्ने, उस्तो हुनुपर्ने, म त यस्तो नेता। ठुटे नेताले बिगारेको देश हो। त्यही भएर म चाहिँ नेता नबन्ने, म नेता होइन, मलाई नेता नभन्नु। यो देशमा त काम गर्ने मान्छेको खाँचो छ।
अब त्यो इन्जिनियरिङ कलेजमा तपाईँको चाहिँ नि कृषि पढेर बस्छ, इन्जिनियर छ, उतापट्टि पानबारीमा मकै सुकिराखेको छ होइन। प्र्याक्टिस गर्नु पर्यो नि त, के अरे पढाइ त हाम्रो पढाइ मात्रै भयो, गराइ भएन नि त, पढाइ त गराइ हुनु पर्यो नि होइन। विज्ञ इन्जिनियर चाहिँ त्यहीँ बसिरहेछ, उतापट्टि पानबारीमा तपाईँको चाहिँ नि के अरे कोदो बिग्रिरहेछ होइन। 1 किलोमिटर परतिर पुरै सुकौरो लागिरहेछ अथवा किराले खाइरहेछ, अब भन्दैन है। कलेजहरूले पनि त्यो खालको कार्यक्रम ल्याउनुपर्छ। किसानलाई बिचरा सबै थाहा हुँदैन है, त्यसले गर्दाखेरि त्यो खालको कुराहरूमा पनि म ध्यान दिन्छु र थुप्रै अरू कुराहरू छन्।
चौथो चोटिदेखि फेरि पाँचौँ चोटिसम्म पनि र त्योभन्दा बढी तपाईँको चाहिँ त्यही गल्ती दोहोऱ्याउँछ भने त्यो चाहिँ कुकुरको पुच्छर हो, त्यसको उपाय छैन। चुनाव चिन्ह माटोमा भोट हाल्दिन भनेको यो देशलाई भोट दिन्न भने जस्तो हो है। यो देशलाई भोट नदिने नेपाली कोही छ त? जसले दिँदैन त्यसलाई विदेशी भन्न नमिलेको है। विचार गर्नु, श्रम संस्कृति चुनाव चिन्ह माटो, विचार हेर्नु न फेरि है। सबै मिलेर काम गरौँ, रगत बगाएर होइन पसिना बगाएर देश बन्छ भन्ने हो त। म तपाईँलाई माटो छोएर छातीमा हात राखेर, हातमा साक्षी राखेर भन्छु, म कहिले पनि युवालाई ढुङ्गा हान भन्दिनँ, तर यो देश भत्किरहँदाखेरि ढुङ्गा बोक्नु चाहिँ मलाई सघाउनु। हामीले देख्यौँ, बुझ्यौँ, भोग्यौँ है। मैले बारम्बार भन्ने गरेको कुरा अलिकति दोहोऱ्याउन मन लागेको छ। मान्छेले गल्ती गर्छ, किनभने गल्तीबाटै सिक्दै आएको हौँ हामी। एउटा साइकल मात्रै कुदाउँदाखेरि पनि कतिचोटि लडेर घुँडा पिल्साएर मात्रै हामीलाई कुदाउन आउँछ, होइन? हो। फेरि मान्छेले त्यही गल्ती दुईचोटि गर्न सक्छ, किनभने मान्छे हो, त्यहाँबाट पनि उसले सिक्छ। फेरि त्यही गल्ती मान्छेले तीनचोटि पनि गर्न सक्छ, त्यहाँबाट पनि मान्छेले सिक्छ। तर तीनचोटि भन्दा बढी गल्ती गर्यो भने त्यो मान्छे मान्छे नभएर भेडा हो, है। एउटै गल्ती चौथोचोटि दोहोऱ्याउने मान्छे भेडा हो। चौथो चोटिदेखि फेरि पाँचौँ चोटिसम्म पनि र त्योभन्दा बढी तपाईँको चाहिँ त्यही गल्ती दोहोऱ्याउँछ भने त्यो चाहिँ कुकुरको पुच्छर हो, त्यसको उपाय छैन। त्यसो भएको कारणले पक्कै पनि हामी यहाँ उपस्थित कोही पनि कुकुरको पुच्छर छैनौँ र मिडिया मार्फत, लाइभ मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी कुकुरको पुच्छर होइनौँ। त्यसो भएको कारणले पुराना दलहरू एमाले, कङ्ग्रेस, माओवादी भन्थ्यो, माओवादी त छैन होला अहिले, तारा आएको छ, अर्को चुनावमा अर्को चिन्ह आउँछ, हेर्नु है, मान्छे चेन्ज भइरहन्छ नि त। त्यस्ता दलहरूबाट केही पनि निस्किँदैन, हुँदैन। नयाँ विचार पनि छैन, नयाँ चरित्र पनि छैन, केही पनि छैन, नयाँ व्यवहार पनि छैन, के थोक आउँछ? त्यसले गर्दाखेरि सरकारको लागि सरकार गठन गर्ने, एउटा सांसद चुनाव चुन्नका लागि मात्रै चुनाव गर्ने समय होइन यो। जेनजीको आन्दोलनले के सङ्केत गरेको छ? हुन त त्यो आन्दोलन कसले गरायो, के गरायो होइन भन्ने कुरा तपाईँको छैन, चलखेलका कुराहरू थुप्रै छन्। तथापि ती सम्पूर्ण हाम्रा नानीहरू, हाम्रा भान्जा, हाम्रा भान्जी, हाम्रा छोरा छोरी, नाति नातिनीको उमेरका मान्छेहरू शहीद भएर गए। उनीहरूलाई राजनीतिको रहर पनि सायद थाहा थिएन होला, तर उनीहरूलाई थाहा थियो यो देशमा चेन्ज चाहिन्छ, we want change भनेर उहाँहरू सडकमा आउनुभएको थियो। षड्यन्त्र गरेर चाहिँ मारिए। त्यो जेनजीको आन्दोलनले हामीलाई के म्यान्डेट दिएको? त्यही पुरानै दललाई भोट हाल भनेर म्यान्डेट दिएको हो? सारा नेपाली समाजलाई म सोध्न चाहन्छु, त्यही पुरानै तिरे तपाईँको चाहिँ नि होइन, तिनै जेनजीको आन्दोलन हुनुपर्ने बाध्यता आउने है, यो देशमा गरी खान सक्ने वातावरण नबनाउने, भ्रष्टाचारमाथि भ्रष्टाचार, विभिन्न खालका चाहिँ अन्याय र अत्याचारहरू मात्रै गरिरहेर हाम्रा सिंहदरबारलाई पनि पार्टी कार्यालय जस्तो बनाउने पुराना दलहरूलाई नै भोट हाल भनेर चाहिँ तपाईँको जेनजीहरूले आन्दोलन गरे हो। जेनजी आन्दोलनमा मारिएका, शहीद भएका ती जेनजीका आत्माले हामीलाई हेरिरहेको छ, हाम्रा नानीहरूको आत्माले हामीलाई हेरिरहेको छ। तमाम सयौंको संख्यामा, हजारौंको संख्यामा घाइते भएका जेनजीहरूले हामीलाई हेरिरहेका छन्, सोधिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पुराना दलतिर हामीले भोट हाल्नु हुँदैन, यसमा पाप लाग्छ।
अब भोलिको दिनमा के कसरी परिवर्तन हुन्छन् मान्छे त्यो थाहा छैन होइन, तर अहिलेसम्म हेर्दाखेरि चाहिँ हाम्रो बालेनजी चाहिँ बोल्नुहुन्न के, बोल्नुहुन्न नि त। अनि प्रधानमन्त्री पदमा बसेको मान्छेलाई प्रश्न आउँछ कि आउँदैन?
नबोली त महानगर चलाउनु भएन होला फेरि।
यस्तो छ, महानगर चलाउनु र देश चलाउनु फरक हो कि होइन?
कार्यपालिका बैठकतिर त बोलेको देखियो।
हो कि होइन भन्नु न? एउटा साइकल कुदाउनु र बस चलाउनुमा फरक पर्छ पर्दैन? सदनमा उठेका प्रश्नको उत्तर नदिई बस्न पाउँछ प्रधानमन्त्रीले? होइन, पाउँदैनन्। तपाईँहरूले मलाई कसरी लिनु भएको छ? म भनेको त प्रश्न हो, आवाज हो। हर्क साम्पाङ प्रश्न पनि हो, जवाफ पनि हो। हिजो धरानमा म मेयरको पद जित्नुभन्दा अगाडि सैकडौँ प्रश्न गरेर आएको मान्छे हो क्या। अब मैले फेरि त्यही भूमिकामा जनताले पुर्याइदिनु भएको छ। भनेपछि म त प्रश्न राख्छु, किसानको कुरा राख्छु होइन, मजदुरको कुरा राख्छु, सहकारी पीडितको कुरा राख्छु, यी सारा कुराहरूको उत्तर दिनुपर्छ पर्दैन? अनि उत्तर दिने तपाईँको खालको क्यारेक्टर नभएको कारणले गर्दा चाहिँ बरु त्योभन्दा रवि लामिछाने ठिक होला भनेर मैले भने। किनभने रवि चाहिँ बोल्नुहुन्छ नि त, उत्तर दिनुहुन्छ क्या। बालनजी त अहिलेसम्म उत्तर दिएर हिँडेको देखिनँ मैले। त्यसले गर्दाखेरि मैले त्यो भने हो। अब त्यसलाई अन्यथा मान्नु हुँदैन।
हिजो चाहिँ नि सहकारी ठगको ट्याग लाउने आज प्रधानमन्त्रीको रूपमा हेर्ने भनेर पनि कतिले ट्रोल बनाएको छन् तपाईँको चाहिँ प्रतिक्रिया।
अब कसरी? अब जनताले खोइ त त्यो भनेन त अनि के गर्ने? चुनाव जित्नुभन्दा अगाडि, चुनाव हुँदै गर्दा त मैले भनेकै हो।
अब फिर्ता लिनुहुन्छ त्यो ट्याग तपाईँले?
भयो, यस्तो छ, सुन्नु न, तपाईँको चाहिँ के छ भन्दाखेरि मनमा लागेको कुरा लागेको छ, तर मनमा मलाई के लाग्यो भन्ने कुरै सर्वोपरि हुन्छ त।
जनताको निर्णयभन्दा ठुलो त मेरो निर्णय त होइन होला। मेरो निर्णय यदि ठुलो हुन्थ्यो भने त सबै सिट मैले जित्दा भइहाल्थ्यो नि त। खै त अब जनताले त्यो मान्नु भयो। अब जनताले अब जे भन्नुभयो त्यही हो, अब जे स्थानमा दिनुभयो त्यही स्थानमा हामी बस्छौँ। तर जनताको पक्षबाट, पीडितको पक्षबाट, शोषित होइन तपाईँको चाहिँ नि को पक्षबाट मेरो तर्फबाट उत्तर के अरे प्रश्न जान्छ त्यहाँ, त्यसको उत्तर उहाँहरूले नदिकन भाग्नु पाउनुहुन्न, सङ्ख्याको दम्ब देखाउन पाइँदैन। लोकतन्त्रमा एकजना मान्छेको आवाज पनि सुनिनुपर्छ।
भनेपछि
होइन, 100जना मान्छे भेला भयो अनि एकजनाको चाहिँ आवाज नसुन्ने भन्ने स्थिति हुँदैन।
आवाज सुनेन भने हङ्गामा हुन्छ संसदमा, रही चल्छ तपाईँको।
सदन र सडक दुवैमा तताइहाल्छौँ नि हामी, कहाँ त्यसरी भाग्न पाउँछ एकजना मान्छेले? जस्तै यहाँ अब तपाईँको छैन कोही कसैले तपाईँले प्रश्न सोध्दै हुन्छ, अर्को पत्रकारले प्रश्न सोधेको चाहिँ मैले उत्तर नदिई भाग्न पाउँछु? पाउँदिनँ नि त। त्यसले गर्दाखेरि प्रत्येक सांसदको उत्तर दिनुपर्छ सरकारले, त्यसलाई भन्छ जवाफदेहिता क्या। कटुला र खालि चाहिँ नि खुकुरी भेरेर तपाईँको चाहिँ जङ्गलमा ढुङ्गा बोक्छ भन्दैमा त्यो भन्नु खोजेको हो कि क्या हो? है, 5जना बडीगार्ड राख्न पाउँछु मैले, होइन, 5जना सचिव राख्न पाउँछु, एउटा घरमा चाहिँ लुगा धोइदिने मान्छे, भात पकाइदिने मान्छे राख्न सक्छु मैले। त्यो सबै कुरा त्यागेर एउटा बाइक किन्यो अरे, किन्छ त अनि धरान उपमहानगरपालिकामा आएर होइन खानेपानी व्यवस्थापन बोर्डको लागि कति करोडको सम्पत्ति मैले जोडिदिएको छु, त्यो याद गरेको छ मान्छेले? 35 वर्ष पहिलादेखि तपाईँको ब्रिटिसले ल्याउन नसकेको पानी ल्याइदिएको 98 दिनमा पब्लिकलाई ल है पाइप किन्ने हो है भनेर चाहिँ सहयोग उठाएर 2-3 अर्बको सम्पत्ति जोडिदिएको छु अनि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ? त्यस्तो गीत नगाउनुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु।
तर सुशासनको चर्को कुरा गर्ने मान्छेलाई सुशासन त पालना हुनु पर्यो नि त मेयर साहब।
सुशासन, कुन सुशासनको कुरा?
तपाईँ आफै त उदाहरणीय हुनु पर्यो नि त।
कुन सुशासनको कुरा त? कस्तो?
सरकारी गाडीको दुरुपयोग त गर्न मिलेन मेयर साहब।
कहाँ कहाँ
पार्टीको काममा जाँदा तपाईँले धरानको गाडी लगेर जानुहुन्छ?
हो? यहाँ मैले सरकारी गाडी लिएर आएँ, यहाँ मैले सरकारी गाडी लिएर आएँ, लिएर आउन सक्थेँ, सरकारको प्रमुख हो, बुझ्नुभयो नि? सरकारी गाडी सरकार प्रमुखले नचढे चाहिँ कसले चढ्छ त? कर्मचारीले कि पत्रकारले? तपाईँले चढ्ने हो? दिउँ तपाईँलाई, चढ्नुहोस् नत्र लेखेर दिन्छु।
यदि त्यो भयो भने त केपी ओली, प्रचण्ड र हर्क साम्पाङमा के फरक भयो मेयर साहब?
भन्दैछु त, मैले पार्टी खोल्न पर्यो, पार्टी खोल्यौँ। पार्टीको काममा मैले कहाँ प्रयोग गरेँ, कहाँ गरेँ हो त्यही भनेको त, कहाँ गरेँ भनेको क्या?
कहीँ प्रयोग गर्नुहुन्न?
6 किलोमिटर उसमा गयो भन्ने कुरा गरेर हुन्छ? काँकडभित्ता जाँदाखेरि त म निजीमा गएँ होइन, निजीमा भन्नाले चाहिँ तपाईँको भाडाको उसमा गयो, गाईघाटमा भाडामा आइयो होइन, काठमाडौँ भाडामा आइयो त गाडीमा।
खास श्रमदानमा
मैले ल्याउन चाहेको भए त ल्याउन सक्थेँ, मलाई रोकेर केही पनि हुँदैन। यस्ता नाथे यस्ता नाथे दुई चार के को बिल बुझाउनु होइन, यस्ता नाथे त।
बिल त बुझाउनुहुन्छ होला नि त एकाउन्टमा।
छिमेकी मुलुकहरूसँग त्यस्तो एकदमै होस्टाइल रिलेसनसिप राख्नुपर्छ भन्ने होइन, तर आफ्नो देशको निर्णय त आफूले गर्नु पाउनु पर्यो नि त, परेन? जस्तै तपाईँको घर छ, मेरो पनि छ, हामी साथी हो, अत्यन्तै राम्रो मिल्ने साथी हो। तर साथी भन्दैमा तपाईँलाई मैले बिहान त चाहिँ 5 बजी उठ्लास् होइन, उठेपछि चिया खालास्, अनि चाहिँ नि यस्तो गर्लास्, यो भात पकाएर खालास् होइन, यो दिन यस्तो गर्लास् भनेर मैले खरखटन गरेँ भने त होइन तपाईँको अस्तित्व रहेको हुन्छ र त्यो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो देशको निर्णयहरू चाहिँ हामीले गरौँ होइन। अब यो भन्दाखेरि पनि अब के अरे मान्छेहरू रिसाउँछन् होला, रिसाउँदाखेरि मलाई मतलब छैन।
बालेनजीको बारेमा म कुरा गर्छु। उहाँलाई पार्टी खोलौँ है भनेर सल्लाह माग्न म चाहिँ 5 चोटि मैले उहाँलाई भेटेँ, मान्नु भएन। जेनजीको आन्दोलनभन्दा पहिला उहाँलाई मैले धेरै रेस्पेक्ट गरेको मान्छे हो। उहाँले बरु मेरो पक्षमा केही पनि लेख्नु भएन, बोल्नु भएन, तर उहाँको त्यो उपमेयर लगायतका कुरामा, प्रमुख प्रशासकीय अधिकृतलाई जबरजस्ती हुलेको कुराहरूमा उहाँको डिफेन्ड गरेर मैले चाहिँ थुप्रै पोस्टहरू हालेको छु। तर उहाँले मेरो पक्षमा त केही पनि लेख्नु भएन, बोल्नु भएन। जेनजीको आन्दोलनभन्दा अगाडि धेरै राम्रो मैले मान्छे मानेको, तर जेनजीको आन्दोलन पछाडि उहाँप्रतिको दृष्टिकोण मेरो चेन्ज भयो। उहाँका गल्तीहरू के के थिए? जेनजीलाई उक्साउनु भयो होइन, त्यत्रो ठुलो लडन्त भिडन्त भयो है, सिंहदरबार जलाउँछु भनेर पहिला भनिहिँडेको कुरा त्यही कुरा तपाईँको छैन, तपाईँको त्यहाँनिर देखियो है। अर्को कुरा राम्रो बुझौँ है, अब यसलाई गाली नमान्नु होला, बुझ्नै पर्छ यो कुरा, किनभने साँचो कुरा साँचो भन्नै पर्छ। मैले भने यो पानीको बोतललाई तपाईँले बियरको बोतल भन् भनेर भन्नुहुन्छ भने म मरिगएँ भन्दैन, मेरो अन्तिम साससम्म म यो पानीकै बोतल हो भन्छु। त्यस्तो सत्यवादी मान्छे अर्को सामु। राम्रो बुझौँ है त।
त्यत्रो जेन्जी घाइते भएर अस्पतालभरि असललाई भुइँमा बसिरहेछ, कोही एक दिन हेर्नु जानु भएन है। अन्त्येष्टि गरियो त्यत्रो तपाईँको छैन उसमा, त्यहाँसम्म तपाईँको उहाँ जानु भएन, हार्दिक श्रद्धाञ्जलीसम्म लेख्नु भएन उहाँले। देश जलेर तपाईँको तहस नहस भइराख्दाखेरि उहाँलाई बोलाएको नि त जेन्जीले त पहिला त, होइन र? जानु भएन, निस्किनु भएन। अनि त्यस्तो अवस्थामा हामीलाई सम्हाल्न आउनु पर्यो। यहाँ त हाम्रो त साथीको गिदी निस्किसक्यो, साथीको तपाईँको चाहिँ नि होइन विभिन्न कुरा भइसक्यो त्यहाँनिर भनेर बोलाउँदाखेरि उहाँ आउनुभयो। आपद विपदमा लुक्नुभयो उहाँ। पछि के गर्नुभयो भन्दाखेरि अहिलेको सरकार पनि उहाँकै सरकार हो। कुलमानजी, म चाहिँ फेरि झुट बोल्ने मान्छे होइन है, आत्मसाक्षी राखेर भन्छु, सालपा सिलिचुङको कसम त्यसै खाँदिनँ म, जेको कसम खाँदा पनि खान्छु म।
100 तपाईँको छैन के अरे 10जना मान्छे उठाए, तर हामी सबै भोट पायौँ, हामीले पाइनौँ। कसको गल्तीले पाइनौँ, किन पाइनौँ भन्ने कुरै आउँदैन होइन। जनताले दिएनन्, जनताभन्दा ठुलो हामी हुन्छौँ हुँदैनौँ है। लोकतन्त्रमा त जनताले जसलाई मत दिन्छ, जसलाई जति दिन्छ उही ठुलो बन्ने हो, उही माथि काम गर्ने हो, उही ठुलो पार्टी बन्ने हो, मेरो मतलब भन्नुभयो। अब हामीले समानुपातिकबाट एकदम थोरै भोट लिएका छौँ, त्यो अनुसार हामीले चाहिँ सूची पनि बुझाएको छौँ है। त्यो अनुसारको साथै केही अरू मूल्याङ्कनहरू गरेर हामीले ती उम्मेदवारहरू मध्येबाट समानुपातिकको मत भनेको चाहिँ व्यक्तिले पाएको होइन, पार्टीले पाएको हो। त्यो निर्णय गरेर हामी पठाउँछौँ। कसैले सानो मन गर्ने ठुलो मन गर्ने भन्नु हुँदैन है यसमा पनि, किनभने मैले यहाँ के भनिरहेको छु भने हाम्रो पार्टीको सांसद माथि गएर अब्बल हुनुपर्छ कि पर्दैन? राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्ने खालको, नियम कानुन धारा उपधारा केला र व्याख्या विश्लेषण र तर्क गर्ने खालको, त्यो खालको मान्छे र समावेशी देखिने खालको मान्छे, समानुपातिक भन्ने बित्तिकै समावेशी देखिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको पठाउने भनेर सोच विचार हामीले गरिरहेछौँ, मैले त्यो खालको गरिरहेको छु। त्यसमा तपाईँहरूले अन्यथा कसैले पनि नमान्नु होला, म त्यो पनि निवेदन गर्न चाहन्छु। दुःख सबैले गरेको छ, सबैले नै गरेको छ, तर हाम्रो तपाईँको छैन पार्टीले माथि, पार्टीको सांसदले माथि बहस गरिरहँदाखेरि यस भन्ने खालको मान्छेहरू हुनुपर्छ पर्दैन? र त्यसतर्फ हाम्रो ध्यान जान्छ। मैले अहिले फाइनल कोही कसै भनेर यहाँ भनेको छैन, त्यसको पनि तपाईँको छैन न्यायोचितै निर्णय आउँछ है। त्यसमा दलितको पक्षबाट, खसारेको पक्षबाट, आदिवासीको पक्षबाट होइन कुराहरू छ। अब जिते त तपाईँको चाहिँ नि 50वटा जितिदिए त साह्रै राम्रो हुन्थ्यो। अब के गर्ने, जबरजस्ती गरेर हुँदैन, को हो त्यो गरेर हाँस्ने कमान सिंहजी पो रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु। मैले अघि भने मेरो लागि सबैजना समदूरीमा उत्तिकै प्यारो, उत्तिकै महत्त्वपूर्ण, उत्तिकै सम्मानजनक, उत्तिकै तपाईँको आदरणीय हुनुहुन्छ। मेरो लागि कोही पनि पराया, कोही पनि आफन्त होइन, यो भन्ने कुरा मेरो मुखबाट आउँदैन, मेरो सोच विचारमा पनि त्यो छैन, त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू राख्नु पर्छ जस्तो मलाई लागेको छैन। अब हामी भोलिको र्यालीको लागि पनि तयारी गर्छौँ। भोलि हिँडेर आउँदैनौँ, हिँडेर हुँदैन है, एटलिस्ट टेम्पोमा चाहिँ हुनैपर्छ, किनभने हिँडेर त सकिँदैन यो। अब भोलि हामी धरानमा गर्छौँ भने पर्सि चाहिँ के अरे बराह क्षेत्र र रामधुनीमा गर्छौँ। बराह क्षेत्र र रामधुनीबाट हामीलाई सहयोग गर्नुहुने आदरणीय हाम्रा छैने दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। उहाँहरूले पनि ठुलो दुःख गर्नुभएको छ। कहिलेकाहीँ अलिअलि असमझदारीहरू पनि भएको छ, किनभने त्यो फ्लो अफ इन्फर्मेसन गलत हुन्छ। हामी भानुचोकमा भेट्ने है भनेको ठाउँमा छाता चोकमा भेट्ने यस्तो खालको पनि कता कता भयो, त्यसलाई पनि ठुलो कुरो नमानिदिनु होला। र त्यो छ, म सबैको मन जोडेर होइन यो श्रम संस्कृतिलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मान्यता दिन्छु। मैले यति भने र यति नै भनौँ होला।
केही प्रश्नहरू छ भने मैले उत्तर त्यसको दिन्छु। प्रश्न छ भने ए सजेसन बक्स, यहाँ भन्दा पनि सजेसन बक्समा यो है साँच्ची। अनि यो मैले ऊ भने अब मलाई यो खदा माला यस्तो नलाइदिनु प्लिज, मलाई एकदम त अस्पट लाग्छ क्या, एकदम फ्री हिँड्ने मान्छे हेर्नु न, त्यो लगाइदिनु, त्यो झुन्डाइराखेको भए यहाँ म हप हप भएर उकुस मुकुस हुन्थेँ। बरु मलाई त्यहाँनिर के अरे खदामालाको साटो होइन, तपाईँहरूको सुझाव, माग, गुनासोहरू हकार्नु मन परेको छ भने पनि लेखेर राख्नु होला त्यहाँ है। त्यो गरौँ, त्यो छ र त्यो अनुसार हामी काम गर्छौँ माथि गएर।